सञ्चालक चिरन करन्जा भाइलाई नेपाल मगर सङ्घ बुलिङटार गाउँपालिकाद्वारा आयोजित यो मगरको 43औं स्थापना दिवसको अवसरमा आयोजित यो बृहत सांस्कृतिक कार्यक्रम सहितको यो कार्यक्रमका आदरणीय सभाध्यक्ष प्रिय मित्र तीर्थ राणाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मेरो प्रिय मित्र यसै क्षेत्रका नेता मगरहरूका अग्रज लिडर बुलिङटार गाउँपालिकाका अध्यक्षज्यू, मञ्च आसीन विशिष्ट अतिथि नेपाल मगर सङ्घ नवलपुर जिल्लाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, शिक्षक सङ्घका केन्द्रीय सदस्यज्यू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ केन्द्रीय समिति र नवलपुरको इन्चार्जको तर्फबाट यो सन्ध्याकालीन समयको न्यानो मेजोर झोरले जेदौ सेमिङे पाऊ। म धेरै समय लिँदिनँ, तपाईँहरू एउटा सांस्कृतिक माहौलमा हुनुहुन्छ। फेरि पनि मलाई आज बुलिङटार गाउँपालिकाले जुन तपाईँहरूमा शुभकामना आदान प्रदान गर्ने जुन अवसर जुटाउनु भएको छ, आयोजक बुलिङटार गाउँपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मगर दिवस किन मनाउँदैछ, यो के को लागि मनाउँदैछ, यो बृहत आज हामीले कसैले बुझ्या होला, कसैले बुझेको छैन। मगरहरू राणा शासनको कालमा पनि केही हामी सङ्गठित थियौँ, पञ्चायत कालमा पनि सङ्गठित थियौँ, आज पनि छ। पञ्चायत कालभन्दा अगाडि हामी चिन्नीके डुब्के भन्ने कार्यक्रमबाट हामी मगरहरू भेटघाट गरेर यसरी रमाइलो गर्थ्यौँ। त्यसपछि पञ्चायत कालमा हामीलाई यो सङ्गठनको हिसाबले बन्डेज थियो, त्यतिखेर हामी लाङ्गाली परिवारको नामबाट यो मगर सङ्घ सञ्चालन गर्थ्यौँ। र आज 2039 सालमा जुन दमौलीको डम्मौली भन्छौँ हामी मगर भाषाले, त्यो डम्मौलीमा 14, 15 र 16 गते 3 दिन 2039 सालमा हाम्रो मगर लाङ्गाली सङ्घको अधिवेशनबाट नेपाल मगर सङ्घ स्थापना भएको छ। त्यो दिनदेखि 39 सालदेखिको आजसम्मको दिनलाई 43औं मगर दिवसको रूपमा हामी भव्य र सभ्य रूपमा मनाउँदैछौँ। नवलपुर जिल्लामा हामी पिनी त्रिवेणी गाउँपालिकामा रक्षा मन्त्री र गैँडाकोट नगरपालिकामा हाम्रो सुरेश आले संस्थापक महासचिव लगायत र हिजो मात्र यहाँ माननीय रोशन बहादुर गाहा लगायत विभिन्न जिल्लामा हामी व्यापक रूपमा बृहत सांस्कृतिक कार्यक्रमसहित हामीले मगर दिवस मनाउन सफल भएका छौँ। हिजो म यी जिल्लाको अध्यक्ष हुँदाखेरि हरेक विद्यालय कलेजमा गएर हामीलाई एक दिन मगर दिवस मनाउन छुट्टी दिनुहोस् भनेर हामी आग्रह गर्नु पर्थ्यो, अनुनय विनय गर्दा पनि हामीले पाउँथेन। तर आज सङ्घीयता प्राप्त पछि आठवटै स्थानीय तहले आज विज्ञप्ति जारी गरेर सम्पूर्ण आफ्नो मतहातका कार्यालय बन्द गरेर आज यो मगर दिवस मनाउन हामीलाई यसरी सुनिश्चित गरिदिनु भएकोमा यो सम्पूर्ण कार्य यो नवलपुर जिल्ला आठवटै पालिकालाई मेरो व्यक्तिगत तर्फबाट नवलपुरको इन्चार्जको हैसियतले धन्यवाद दिन चाहन्छु। हामी मगरहरूलाई धेरैले भन्ने गर्छ मगरहरू लेडे हो भन्छ। मैले त प्रश्न गर्दछु, जसको इतिहास धर्म संस्कृति केही पनि हुँदैन त्यो हो लेडे। हामी मगर सङ्घको भाषा छैन, हाम्रो संस्कृति छैन, रीतिरिवाज छैन, हामी सम्पूर्ण जातिभन्दा अगाडि छौँ यस्ता कुरामा। त्यसैले हामी गर्वको साथ भन्नुपर्छ हामी मगर अबदेखि लेडे होइन। लेडे त जो छ उसको संस्कार संस्कृति धर्म छैन, ती हो लेडे। त्यसैले तपाईँ हामी गर्वको साथ मगर हो, यो देशको भूमिपुत्रको रूपमा, यो देशको आदिवासीको रूपमा हामी अग्र स्थानमा अझसम्म पनि छौँ। यो देश बनाउनेदेखि लिएर अन्तर्राष्ट्रिय लेभलसम्म भिसी प्राप्त गर्नेसम्म हामी मगरहरू यो विश्वमा कीर्तिमान प्राप्त गरेका मगरहरूलाई कसैले अब लेडे भनेर यहाँ प्रश्न चिन्ह खडा गर्न पाउँदैन। त्यसैले हामी गर्वका साथ आज यसरी मगर दिवस मनाउँदैछौँ। हिजो हामीले मगरहरूको इतिहास संस्कार संस्कृति हाम्रो केही विकृतिहरू थियो। हामी मर्दाखेरि पनि बङ्गुरको मासु काटेर खान्थ्यौँ र अरूले सिकाएको चाडबाड पनि हामी 15 दिन 20 दिन मान्थ्यौँ। तर हामीले यसलाई क्रमशः हामीले सुधार्दै गएका छौँ। यस्ता नराम्रो चिजहरूलाई बिर्सनुपर्छ, राम्रो चिजहरूलाई अँगाल्नुपर्छ भनेर मगर एउटा इतिहासदेखिको आजसम्म हामीले सिकाउँदैछ। त्यसैले मगर सङ्घ भनेको हरेक धर्म मान्ने मगर मगर हो, हरेक पार्टीमा रहेको मगर मगर हो। त्यसैले कुनै पनि विभेद छैन। मगर सङ्घमा मात्र के छ भने तिम्रो अधिकारहरू प्राप्त गर्नको लागि राजनीति गर, मगर सङ्घभित्र राजनीति नगर, तर तपाईँ यो मगर सङ्घभित्र स्कुलिङ गरेर खुल्ला रूपमा तपाईँले राजनीति गर्न सक्नु भनेर मगर सङ्घले भनेको छ। जस्तै दिपेन्द्र थापा आज खुल्ला राजनीतिबाट आज स्थानीय तहको प्रमुख भन्नुभएको छ। आज उहाँले चाहनुभयो भने यो स्थानीय सरकार जहाँ भनेको छ त्यही विकास गर्ने उहाँले एउटा कलम चलाएको भरमा बजेट विनियोजन हुन सक्छ। त्यसैले त्यही हो, हामीले खोजेकै त्यही हो। त्यसैले हरेक मगरहरूले आफ्नो नेतृत्व आफ्नो तहकोलाई पुर्यायो भने यसरी हामीले आफ्नै कार्यालयमा जाँदा आफ्नो भाषा बोल्न पाउँदो रहेछ, आफ्नो बात आफ्नो कुराहरू भन्न पाउँदो रहेछ। यो हो एउटा गौरव। त्यसैले म आज गाउँपालिका अध्यक्ष यहाँ हुनुहुन्छ, बौद्धिकाली गाउँपालिका म पनि त्यहाँको जनप्रतिनिधि भएकोले मैले त्यो सदनमा बात उठाइराखेको छु। आज गण्डकी प्रदेश मगर भाषा र गुरुङ भाषाको कामकाजी भाषाको रूपमा आज पास हुँदैछ। त्यसैले यो बुलिङटार गाउँपालिका अबको दिनमा यो यहाँको कामकाजी भाषा मगर भाषा उहाँले अब घोषणा गर्नुपर्छ। मात्र उहाँ एउटा मगरको छोरा गाउँपालिकाको अध्यक्ष भएर आएको एउटा गौरव महसुस हामीले गर्नेछौँ। त्यसैले अबको दिनमा यस्ता चिजहरूमा पनि हामी मगरहरूले कहिले पनि कूटनीतिक जान्दैनौँ। हामी राजनीति त गर्छौँ, कूटनीतिक जान्दैनौँ। त्यसैले हामी अब मगरहरू पनि कूटनीतिक गर्न सिक्ने हो कि भन्ने प्रश्न चिन्ह आज यो बुलिङटारले अरू पालिकालाई पनि सन्देश दिएको छ। बुलिङटार गाउँपालिकालाई पनि मेरो धेरै धेरै साथ र सहयोग छ। मेरो यो छिमेकी गाउँपालिका भएकोले म सङ्गठनमा बस्दै गर्दाखेरि पनि यहाँका साथीहरू धेरै म सहकार्य गर्छु। तीर्थ राणा जिल्ला कार्य समिति उपाध्यक्ष जस्तो ठाउँमा पुग्नु भएको, म बुलिङटार गाउँपालिका अझै पनि सुधार्छु दाइ भनेर आज गाउँपालिका अध्यक्षको रूपमा फर्किनु भएको छ। जे गर्नु भएको छ आज यत्रो माहौल बनाउनु भएको छ। बुलिङटार गाउँपालिका म जिल्ला अध्यक्ष हुँदाखेरि सबभन्दा बढी गाउँपालिकाको बजेटबाट मगर सङ्घको दिवस मनाउन रुद्र आलेजीको पालामा सुरुवात भएको छ। म जिल्ला अध्यक्ष हुँदा उहाँ यो पालिकाको अध्यक्ष हुनुहुन्थ्यो मगर सङ्घको। उहाँ यो बुलिङटार गाउँपालिकाको बजेटबाट ठुलो कार्यक्रम मगर सङ्घको कार्यक्रम गरेर एउटा उदाहरण पेश गर्नुभएको थियो। त्यसैले यस्ता यस्ता उदाहरण यति धेरै मगर भएको ठाउँबाट सुरुवात भएको छ। पोहोर पनि धेरै राम्रो भएको थियो यो ठाउँ, आज पनि धेरै राम्रो, हिजो पनि भयो। त्यसैले मैले यो ठाउँमा म यो बुलिङटारमा बौद्धिकालीमा बस्दै गर्दा बुलिङटारमा पनि गएर तपाईँहरूसँग शुभकामना साटासाट गर्नुपर्छ भनेर मैले आफ्नो व्यस्त बावजुद पनि मैले समय खर्चेर यहाँ आएको छु। तपाईँहरूलाई केही शब्दहरू भन्नलाई जुन उद्देश्यका साथ आएको छु, त्यसैले मैले धेरै शब्दहरू नलिकन मैले धेरै वक्ताहरू हुनुहुन्छ। त्यसैले अब अन्तमा हामी मगरहरूका एउटा मात्र वीर शहीद हामीले हाम्रो मगर भन्दैछौँ अहिलेसम्म 2082 2072 को संविधानले नेपालको प्रथम शहीद लखन थापा घोषणा गरेको छ। आज मगरहरूको आफ्नो पेवा जस्तो मगरहरूको शहीद हो, नेपालको प्रथम शहीद भनेर लखन थापालाई लिएर हिँड्नु परेको छ। यो देशमा एउटा लोकतन्त्रको लागि राणाबाट झुन्ड्याएको एउटा मगरको छोरा त्यही बेलामा परिकल्पना गरेको, जुन 133 वर्ष अगाडि परिकल्पना गरेको जुन लखन थापाको आज काठमाडौँ एउटा राष्ट्रिय सङ्ग्रहालय बन्दैछ। ती सङ्ग्रहालयमा नेपाल सरकारबाट 1 करोड पैसा विनियोजित भएको छ। त्यसैले त्यो हामीसँग त्यो सङ्ग्रहालय बन्ने पैसा त विनियोजित भएको छ, तर हामीसँग जग्गा छैन। त्यसैले हामीले सुरुवाती चरणमा काठमाडौँ एउटा राष्ट्रिय सङ्ग्रहालय निर्माणको लागि तपाईँ हामी सम्पूर्ण हामी विश्वभरिमा 32 लाखभन्दा धेरै मगर बसोबास गर्छौँ। नेपालको तथ्याङ्कमा 22 लाखभन्दा नेपालमा हामी बढी मान्छे बस्छौँ मगरहरू। तर 5 लाख मगरले 1-1 हजार रुपियाँ दिनुभयो भने हामी 50 करोड जम्मा गर्न सक्छौँ। नेपालमा एउटा नमुना लखन स्मृति सङ्ग्रहालय बनाउन हामी सक्षम हुनुहुन्छ। त्यसपछि हामी प्रत्येक पालिकामा यसरी लखन सङ्ग्रहालय बनाउने हामी सक्षम हुन्छ। त्यसैले यसमा जुट्नको लागि तपाईँलाई पनि मैले अध्यक्षज्यूलाई आग्रह गर्छु। मैले केही ठेलीहरू पनि पठाइसकेको छु, उहाँलाई आग्रह गर्न चाहन्छु। त्यसैले हामी हरेक चिजबाट यसरी सङ्गठित भएर हाम्रा भाषा, धर्म, संस्कृति, रीतिरिवाजहरू बचाउँदै जानुपर्छ भन्ने मेरो भनाइ पनि हो। र हामी मगरसँग बसेर हामीले केही पनि प्राप्त छैन, गर्नु छैन। सबभन्दा अगाडि म मगर भएर जन्मेको हो, त्यसपछि।
मैले धर्म पाएँ, पार्टी पाएँ। सबभन्दा अगाडि म गर्वको साथ भन्नुपर्छ, म मगर भएर जन्मिसकेपछि मगरको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँ सम्पूर्ण जागरुक युवाहरू एकपल्ट म एउटा मगर भएर जन्मिसकेपछि मगरको लागि केही गर्छु भन्ने उद्देश्यका साथ युवाहरू अगाडि बढ्नुपर्छ र हरेक संस्कृतिहरू हामीले पुस्ता हस्तान्तरण गर्दै लानुपर्छ। आज धेरै संस्कार संस्कृतिहरू हामीले पुस्ता हस्तान्तरण गर्दै गएन भने भोलिका सन्ततिले हाम्रा भाषा बिर्सिनेछ, हाम्रा संस्कृति बिर्सिन्छ। हाम्रो भाषा र संस्कृति बिर्सिएपछि हामी मगरबाट मेटिन जान्छ। त्यसरी यी चिजबाट बच्नलाई हामी आजदेखि युवाहरू अगाडि बढ्नुपर्छ। धर्म र पार्टी त तपाईँले जति फेरि पनि पाउनुहुन्छ, तर मगर फेर्न पाउनुहुन्न। त्यसैले मगरमा एकपल्ट तपाईँ सम्पूर्ण अग्रसर भएर यो मगर सङ्घलाई सहयोग सेवा गर्न अनुरोध गर्दै मैले तपाईँहरू सांस्कृतिक महिलालाई केही बिट मारे, केही समय लिए, त्यसरी क्षमा प्रार्थी गर्दै फेरि पनि 43औं मगर दिवसको सो अवसरमा तपाईँ सम्पूर्ण सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै जुन मलाई केही शब्द राख्न यो बुलिङटार गाउँपालिका नेपाल मगर सङ्घले मलाई जुन अवसर दिनुभएको छ, आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।